सरकारले सदनमा प्रस्तुत गरेको अध्यादेशमा सहयोग गर्न नेता गौतमलाई प्रधानमन्त्री ओलीको आग्रह। गठबन्धन सरकारलाई थप बलियो बनाएर लैजानु पर्नेमा कंग्रेस सभापति देउवाको जोड। सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार रहेको काठमाडौँका मेयर शाहको प्रश्नोक्ति। संघीयतालाई कमजोर पार्ने षड्यन्त्र भइरहेको जनमत पार्टीका अध्यक्ष राउतको आशंका। र केपी ओली कोपमा मच्छिन्द्रको उपाधि ह्याट्रिक। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल फाल्गुन महिनाको 20 गते मंगलबार, फाल्गुन शुक्ल पक्षको पञ्चमी तिथि, तदनुसार 2025 मार्च महिनाको 4 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई अध्यादेशमा समर्थन गरिदिन आग्रह गरेका छन्। जवाफमा गौतमले प्रधानमन्त्री ओलीलाई दुईवटा अध्यादेश फिर्ता लिन सुझाव दिएका छन्। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश गत 2 माघमा जारी भएको थियो। त्यस अगाडि गत 14 पुसमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएको थियो। 29 पुसमा थप 4वटा अध्यादेश जारी भएका थिए। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश जारी भएको थियो। निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी भएको थियो। यी 6वटै अध्यादेश दुवै सदनमा प्रस्तुत भइसकेको छ, तर संसदबाट स्वीकृत हुन भने सकेको छैन। प्रधानमन्त्री ओलीले भूमि सम्बन्धी अध्यादेश र निजीकरण सम्बन्धी अध्यादेशमा पनि समर्थन गरिदिन आग्रह गरेको गौतमले सुनाएका छन्। दुईवटा अध्यादेशमा किन समर्थन नगर्ने भनेर ओलीलाई गौतमले व्याख्या गरेर बुझाउने प्रयास गरे। राष्ट्रिय सभा सदस्य गौतमले सभामा अध्यादेश अघि बढे दुईवटाको विपक्षमा उभिने र चारवटाको पक्षमा उभिने बताएका थिए। राष्ट्रिय सभाको बैठक यही फागुन 22 गते बस्दैछ। उक्त बैठकमा अध्यादेश अगाडि बढाउने सत्तारूढ दलहरूको तयारी छ, तर सत्ता पक्षतर्फ अध्यादेश अगाडि बढाउन आवश्यक मत संख्या भने देखिएको छैन। 59 सदस्य राष्ट्रिय सभामा अध्यादेश बहुमतले स्वीकृत गर्न 30 सांसदको समर्थन आवश्यक पर्छ। राष्ट्रिय सभामा माओवादी केन्द्रका 17, नेपाली कंग्रेसका 16, नेकपा एमालेका 10, नेकपा एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, लोसपाको 1, राष्ट्रिय जनमोर्चाको 1 र मनोनित 3 जना सांसद रहेका छन्। मनोनित 3 मध्ये अञ्जना शाक्य एमाले समर्थित हुन्। अर्का मनोनित सांसद वामदेव गौतमले दुईवटा अध्यादेशको विपक्षमा उभिने बताएका छन्। अर्का मनोनित सांसद नारायण दाहाल राष्ट्रिय सभामा अध्यक्ष छन्। अध्यक्षले मत बराबर भएको अवस्थामा मात्रै मतदान गर्न पाउँछन्। यो संसदीय अङ्कगणितमा सरकारलाई अध्यादेश अगाडि बढाउन भने सकस छ, किनभने कंग्रेस 16, एमाले 10 र मनोनित सांसद शाक्य अध्यादेशको पक्षमा उभिँदा 27 मत पुग्छ। बहुमतका लागि 30 मत चाहिन्छ। अङ्कगणितमा अप्ठ्यारो भए पास हुन सक्ने अध्यादेश अगाडि बढाउन सरकारलाई राष्ट्रिय सभा सदस्य गौतमको सुझाव छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिएकी छन्। सोमबार केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले यसअघि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन प्रधानमन्त्री ओलीले भूमिका खेलेको र आगामी दिनमा पनि त्यसमा लाग्न सुझाव दिएकी हुन्। राजनैतिक दलले जस्तोसुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्ने भण्डारीको भनाइ छ। उनले बहुलवाद र बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएर राजनीतिक श्रेष्ठताबाट नै सरकारको नेतृत्वमा पुग्ने र सामाजिक आर्थिक रूपान्तरण गर्ने लक्ष्य लिएको एमालेलाई कुनै पनि राजनीतिक घटना तथा परिघटनाले विचलित तुल्याउन नसक्ने बताइन्। प्रधानमन्त्री ओली लोकप्रिय राजनेता भएको पनि भण्डारीको भनाइ छ। आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाएर निर्धारित लक्ष्यमा पार्टी, समाज र मुलुकलाई अग्रगतितर्फ लैजाने खुबी प्रधानमन्त्री ओलीमा रहेको भण्डारीको भनाइ थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन सरकारलाई थप बलियो बनाएर लैजानुपर्ने बताएका छन्। नेपाली कंग्रेसले भैरहवामा आयोजना गरेको क्षेत्रीय सभापतिहरूको प्रशिक्षण कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै उनले देशका दुई ठूला दलको सहभागितामा बनेको सरकारलाई सफल बनाउन सबै एक ढिक्का भएर लाग्नुपर्नेमा जोड दिएका हुन्। सत्ता साझेदार दलहरूप्रति इमान्दार व्यवहार गर्नुपर्ने भन्दै उनले केपी ओली नेतृत्वको सरकारको सफलताले कंग्रेसलाई फाइदा पुग्ने बताए। अहिले सरकारको नेतृत्व एमाले गरे पनि केही समयपछि कंग्रेसले सरकारको नेतृत्व गर्ने भएकाले ओली सरकारलाई सहयोग गर्नुपर्ने अवस्था रहेको उनले बताए। सरकारमा कंग्रेस, एमाले सहित अन्य दलहरू पनि रहेको र सत्तारूढ सबै दल मिलेर सरकारलाई सफल र सुदृढ बनाउनु पर्नेमा जोड दिए। देउवाले कंग्रेस भित्रैबाट पनि वर्तमान सरकार सफल बनाउन एक ढिक्का भएर लाग्नुपर्नेमा जोड दिएका छन्। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले भैरहवामा आयोजना गरेको 2 दिने प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले आगामी निर्वाचनमा धेरै सिट जित्ने गरी लाग्न नेताहरूलाई निर्देशन पनि दिए। एक्लै बहुमत ल्याउन सक्ने अवस्था नरहे पनि धेरै सिट जितेर ठूलो पार्टी बनाउन सकिने भन्दै उनले जनताको मत जितेर काम गर्न आग्रह गरेका छन्। विधान कार्यान्वयन, लोकतन्त्रको रक्षा, गणतन्त्र र समावेशी व्यवस्थाको संस्थागत विकासका लागि कंग्रेस बलियो हुनुपर्ने धारणा व्यक्त गरे। कंग्रेसलाई बलियो र जीवन्त बनाउन सबै एक भएर लाग्नुपर्नेमा जोड दिँदै उनले पार्टीभित्रका आन्तरिक समस्या तथा नमिलेका कुराहरूलाई छलफलबाट समाधान गर्न सकिने बताए। पार्टी उपसभापति तथा प्रतिष्ठानका संयोजक पूर्णबहादुर खड्काले मुलुकको आर्थिक विकास, सङ्घीयता कार्यान्वयनको अवस्था, पार्टीको क्रियाशीलता, साङ्गठनिक अवस्था र समसामयिक विषयमा छलफल तथा प्रशिक्षण गरिने जानकारी दिए। त्यस लगत्तै सुरु भएको प्रशिक्षणको बन्द सत्रमा पार्टीका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, प्रतिष्ठानका कार्यकारी निर्देशक बुद्धिमान श्रेष्ठ, कृष्णप्रसाद पौडेल, जगदीश चन्द्र पोखरेल, विश्वदीप लामिछानेले छुट्टा छुट्टै कार्यपत्र सहितको प्रस्तुतिकरण गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार रहेको बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले सुशासन कायम गर्न सम्झौता नगर्ने र देशमा सुशासन लागू गर्ने बताएका हुन्। मेयर शाहले आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासका लागि साझेदारी गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। वर्तमान सरकारले आफू विरुद्ध भ्रम फैलाएको र भ्रम फैलाउनमा विद्यावारिधिको उपाधि दिन मिल्ने भए अहिलेको सरकारलाई नै दिए हुने कडा टिप्पणी समेत मेयर शाहको छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई माथिको छानबिनको रिपोर्ट लुकाइयो भनेर समेत भ्रम फैलाइएको मेयर शाहको दावी छ। यसअघि काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई माथि छानबिन गर्ने बताएको थियो। आधिकारिक प्रक्रिया पूरा नगरी नक्सा पास गरेको भन्दै महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत गुरागाई माथि छानबिन अगाडि बढाउने बताएको थियो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मुलुकमा संघीयतालाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। सोमबार फेटा गाउँपालिकामा आयोजना गरिएको बृहत आमसभा तथा पार्टी प्रवेश कार्यक्रममा उनले संघीयतालाई कमजोर पार्न देशकै ठूला पार्टीहरू लागेको आरोप लगाए। अध्यक्ष राउतले सरकारले दल विभाजनको अध्यादेश ल्याउन खोज्नु मधेसवादी दललाई कमजोर बनाउने खेल भएको धारणा व्यक्त गरे। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्दै संघीयतालाई मुलुकमा टिकाइराख्न जरुरी रहेको बताउँदै उनले प्रदेशको मातहतमा प्रहरी नआएसम्म काम गर्न निकै गाह्रो हुने जिकिर गरे। कार्यक्रममा पार्टीका केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरू प्रभुनाथ पटेल, रौशन खातुन, पर्सा जिल्ला अध्यक्ष ओमप्रकाश शाह, बारा जिल्ला अध्यक्ष शिवनाथ पटेल लगायतले सम्बोधन गरेका थिए। नेकपा एकीकृत समाजवादीका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। सरकारले राजनैतिक दल सम्बन्धी विधेयक ल्याउने तयारी गरेसँगै एकीकृत समाजवादीका नेताहरू आन्तरिक रणनीति बनाउन लागि परेका हुन्। एकीकृत समाजवादीका नेताका अनुसार अध्यादेश दुवै सभाबाट स्वीकृत गराउन दबाब दिने नीति सत्तारूढ दलले लिएका छन्। यस अन्तर्गतका राजनैतिक दल सम्बन्धी विधेयक आउन लागेको एकीकृत समाजवादीका नेताहरूको बुझाइ छ। अध्यादेश जस्तो तत्कालै विधेयक लागू नहुने भएकाले संसदमा विधेयक आएपछि पनि तयारीका लागि समय हुन्छ, तर आफ्नो पार्टीका सांसदहरूलाई अहिलेदेखि नै निगरानीमा राख्ने काम अध्यक्ष माधव नेपालले गरिरहेका छन्। नेता नेपाल राष्ट्रिय सभामा रहेका दलका सांसदहरूसँग निरन्तर संवादमा जुटेका छन्। नेता शेरबहादुर कुँवरका अनुसार सरकारले राजनैतिक दल सम्बन्धी विधेयक ल्याए तापनि अध्यादेश राष्ट्रिय सभाबाट पास हुने ग्यारेन्टी छैन। राष्ट्रिय सभामा एकीकृत समाजवादीका 8 जना सांसद छन्। सरकारले संसद अधिवेशन नरहेका बेला ल्याएका अध्यादेश अधिवेशन सुरु भएपछि संसदबाट स्वीकृत गराउन सकिरहेको छैन। सत्ता पक्षमै रहेको जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि भूमि सम्बन्धी अध्यादेश फिर्ता लिन सरकारलाई आग्रह गर्दै आएका छन्। अन्यथा अन्य अध्यादेश समेत अगाडि बढाउन सहयोग नगर्ने जसपा नेपालको शर्त छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश गत 2 माघमा जारी भएको थियो। त्यसअगाडि गत 14 पुसमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएको थियो। 29 पुसमा थप 4वटा अध्यादेश जारी भएका थिए। आगामी चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भाग लिन 22वटा विद्यार्थी सङ्घ सङ्गठनले नाम दर्ता गराएका छन्। सोभियो चुनावमा भाग लिन चाहने 22वटा सङ्घ सङ्गठनले नाम दर्ता गरेको त्रिवी क्याम्पस प्रमुख अकलदेव मिश्रले जानकारी दिए। दर्ता गरेका नाममध्येबाट छानबिन गरेर यथाशीघ्र नामावली प्रकाशन गरिने सोभियो निर्वाचन समितिका निर्वाचन अधिकृत प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपानेले जनाएका छन्। 2079 चैत्रमा भएको निर्वाचनमा 19 विद्यार्थी सङ्घ सङ्गठनले भाग लिएका थिए। निर्वाचनमा सहभागी हुन सम्बन्धित क्याम्पसमा पनि विद्यार्थी संगठन समूह दर्ता हुनुपर्ने व्यवस्था छ। देशका केही क्याम्पसमा प्रमुख विद्यार्थी संगठनहरूले अध्यक्षसहितका उम्मेद्वारको नामावली घोषणा गर्न थालिसकेका छन्। निर्वाचनका लागि त्रिवीले सोभियो निर्वाचन सम्बन्धी निर्देशिका 2081 जारी गरिसकेको छ। 2079 चैत्रमा भएको सोभियो निर्वाचनबाट निर्वाचित पदाधिकारीको 2 वर्ष कार्यकाल सकिन लाग्दा त्रिवी कार्यकारी परिषदले निर्वाचनको तयारी गरेको हो। संसदीय उपसमितिले संघीय निजामती सेवा विधेयकमा टुङ्ग्याउनु पर्ने विभिन्न 14वटा विषयहरू पहिचान गरेको छ। राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले नीतिगत रूपमा टुङ्गिनुपर्ने विषय पहिचान गरेर छलफल अगाडि बढाएको छ। उपसमितिको संयोजकमा नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु रहेका छन्। गत 9 फागुनमा गठित बडु नेतृत्वको संसदीय उपसमितिले नीतिगत रूपमा टुङ्गिनुपर्ने विषय पहिचान गरेर सरोकारवालाहरूसँग छलफल अगाडि बढाएको हो। उपसमितिमा सांसदहरू अशोक कुमार राई, ईश्वरी देवी न्यौपाने, चन्दा कार्की भण्डारी, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे सदस्य रहेका छन्। उपसमितिलाई 1 महिनाको समय दिइएको छ। शिवकुमार विश्वकर्मा लामिछाने सहितको समूहले बराह बचत तथा ऋण सहकारीको 10 अर्ब 73 करोड रुपियाँ हिनामिना गरेको दावीसहित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर भएको छ। 10 अर्ब 73 करोड 43 लाख 47 हजार 913 रुपियाँ अपचलन गरेको दावीसहित 262 जना विरुद्ध मुद्दा दायर भएको हो। मुद्दामा प्रतिवादी बनाइएका 35 जना बाहेक अन्य ऋणी हुन्। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोगमा सर्वसाधारणको बचत तथा सेयर जम्मा गरेको रकम व्यक्तिगत सम्पत्ति खरिद र बराह ग्रुप अफ कम्पनी अन्तर्गतका 14 कम्पनीमा लगानी गरेको उल्लेख छ। अनुसन्धानका क्रममा यो सहकारीको नाममा बैंक मौजदात भने 7,27,780 रुपियाँ मात्र छ। बराह ज्वेलरी हुँदै उदाएको बराह ग्रुपले बराह बचत तथा ऋण सहकारी संस्था सञ्चालन गरेको थियो। सहकारीको बचत मास्न ज्वेलरी मार्फत कारोबार हुन्थ्यो। सहकारीको दायित्व पूरा गर्न सञ्चालकबाट 10 अर्ब 71 करोड 43 लाख 47 हजार रुपियाँ असुल गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। सरकारसँग गरेको कार्य सम्पादन सम्झौता अनुरूपको म्याद गुज्रिएपछि विवरण बुझाएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कन नै हुन नसक्ने निर्णय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गरेको छ। घिसिङसँग 5 माघ 2078मा भएको कार्य सम्पादन सम्झौतामा भदौ 2081 भित्र आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कन भराइसक्नुपर्ने व्यवस्था छ। तर घिसिङले कार्य सम्पादन मूल्याङ्कनका लागि सो अवधिमा आफ्नो कामको विवरण नै बुझाएका थिएनन्। त्यसपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनीसँग 3 पटकसम्म विवरण माग गरेको थियो। कुलमानसँग भएको कार्य सम्पादन सम्झौतामा कार्यकारी निर्देशकको तलब तथा सुविधा मात्रै होइन, अनुशासनात्मक कारवाही पनि उनको की पर्फर्मेन्स एरिया र की पर्फर्मेन्स इन्डिकेटरका आधारमा हुने व्यवस्था छ। उनको कार्य प्रदर्शन हेर्नका लागि हरेक आर्थिक वर्ष सकिएको 2 महिनाभित्र कार्य सम्पादन मूल्याङ्कन हुने, त्यसका लागि ऊर्जा मन्त्रालयका सहसचिवको नेतृत्वमा मूल्याङ्कन समिति नै हुने व्यवस्था छ। दुई पटकको डिफेन्डिङ च्याम्पियन मच्छिन्द्रले सोमबार केपी ओली कप 2081 को उपाधि हात पारेको छ। दशरथ रङ्गशालामा भएको फाइनलमा मच्छिन्द्रले आर्मीलाई 2-0 पराजित गरेको हो। यससँगै मच्छिन्द्रले प्रतियोगितामा उपाधिको ह्याट्रिक गरेको छ। खेलको 29औं मिनेटमा मच्छिन्द्रले अग्रता लिएको थियो र विमल पाण्डेको आत्मघाती गोलले सम्भव भएको थियो। विमलले सनी श्रेष्ठको प्रहार क्लियर गर्ने प्रयासमा बलले दुर्भाग्यपूर्ण रूपमा पोस्टको दिशा लिएको थियो। स्टेपन जलीले 72औं मिनेटमा दोस्रो गोल थपे। उपाधिको निर्णायक भिडन्तमा आर्मीले बलियो चुनौती पेश गर्न सकेन। मच्छिन्द्रले खेलको पहिलो हाफ लगभग आफ्नो नियन्त्रणमा राखेको थियो। मच्छिन्द्रले सेमिफाइनलमा केपी ओली एफसीलाई हराएको थियो। त्यसअगाडि उसले भुटान एफसी ट्रान्सपोर्ट युनाइटेडलाई पराजित गरेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।